यतिखेर हाम्रो बिचमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु,
हजुर, धन्यवाद ऋषिजी,
बधाई र सफलताको शुभकामना पनि दिन चाहन्छु।
फेरि पनि धन्यवाद। धन्यवाद।
अब तपाईँ मुख्यमन्त्री बन्नुभयो, धेरै अवरोधहरूलाई छिचोल्दै मुख्यमन्त्री बन्नुभयो, चुनौतीहरू के के आए बताउनुहोस्। अब
होइन, अब यसो हो, अब चुनौती भन्नाले कस्तो भने हामी जो हाम्रो जुन गठबन्धन थियो होइन, हामी 31 सदस्य सांसदहरू गएर भोलि प्रदेश प्रमुखमा हामीले निवेदन दिइसकेपछि हाम्रो अपेक्षा गर्छ भन्ने थियो। उहाँले टाइम दिनुभयो, त्यसलाई हामीले सहजतापूर्वक लियौँ, किनभने अब तोकेको टाइमभित्र अब त्यो राइट त हो उहाँको, ठिक छ भनेर हामी भोलिपल्ट तोकिएको टाइममा हामीलाई नबोलाइसकेपछि र मिडियाहरूमा धेरै कुराहरू आइसकेपछि हामीले त्यसको प्रतिवाद गऱ्यौँ र यो संवैधानिक व्यवस्थालाई को एउटा सहजतापूर्वक अगाडि बढ्ने कुरामा चाहिँ कमसेकम अवरोध गर्न पाइँदैन र जनताले चाहिँ 5 वर्षको लागि जो हामीलाई यहाँ पठाएको छ, 5 वर्षभन्दा पहिले जनताको बिचमा जाने त्यो गर्न मिल्दैन भन्ने हाम्रो भनाइ रह्यो। र अन्त्यमा अब मिडियामा आए अनुसार नभइकन प्रदेश प्रमुखजीले हामीलाई आमन्त्रण गर्नुभयो। अब हामी गयौँ र मन्त्रीमण्डल गठन भएको छ, उहाँलाई हामीले धन्यवाद पनि दिएका छौँ। र हामी के चाहन्छौँ भन्दाखेरि राजनीतिक परिवर्तन अर्थात् सरकार परिवर्तन यी संवैधानिक व्यवस्थाहरू हुन्, वर्षको त्यो नहोस् भन्ने हामी चाहन्थ्यौँ। अब भइसकेपछि जो चाहिँ राज्य प्रमुख, प्रदेश प्रमुख, राष्ट्र प्रमुखले त्यो संवैधानिक बाटोलाई चाहिँ अवलम्बन गरिदिनुपर्छ भन्ने मान्यता हाम्रो हो र अन्त्यमा प्रदेश प्रमुखजीले गर्नुभयो, यसको लागि त हामीले धन्यवाद दिएका छौँ।
होइन, तपाईँहरूले धन्यवाद दिनुभयो प्रदेश प्रमुखलाई सीता पौडेलजीलाई, तर मलाई के बताउनुहोस् भन्दाखेरि हिजो निवर्तमान मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले तीनवटा विकल्प लिएर जानुभएको थियो नि त संसद विघटन गर्नको लागि। उहाँले त प्रयास गरेकै हो नि होइन प्रदेश सभा विघटनको लागि।
एकदम त्यही मैले भने पृथ्वी सुब्बा गुरुङले जुन प्रयास गर्नुभयो त्यो प्रयत्न आफैमा के थियो भन्दाखेरि एकदम अराजनैतिक प्रयत्न थियो। त्यो एकदमै राजनीतिक मतलब संवैधानिक व्यवस्थाको उल्लङ्घन थियो, नैतिकता दृष्टिकोणबाट पनि त्यो थिएन। किनभने 2 दिन अगाडि नै विश्वासको मत उहाँले लिँदाखेरि उहाँ अल्पमत परिसक्नु भएको अवस्था थियो। फेरि जो मिडियामा जुन आयो कि अब एक प्रकारको तपाईँको जस्तो जनमोर्चा, राष्ट्रिय जनमोर्चाको अध्यक्षको नामको पत्रलाई आधार बनाउने, जबकि जुन व्यक्तिमाथि कारवाही भएर ऊ अहिले सदस्यता पनि छैन, त्यो व्यक्तिको ल्याउने। अनि त्यस्तै अब जसपा जसका नेताजीहरू जो एमपीहरू हामीसँग वहीँ हुनुहुन्छ 31 भित्र, उहाँको नाममा चाहिँ त्यो पार्टीको अध्यक्षको नाममा चाहिँ ल्याउनु, यो प्रयत्न आफैमा एकदमै भर्सनायोग्य हो। र यो कुरो कमसेकम त्यतापट्टि नगइकन जुन सहज बाटो उहाँले लिनुभयो, यसको लागि मैले धन्यवाद भने।
होइन, तपाईँलाई उहाँले बधाई पनि दिनुभयो होइन फोन गरेर पृथ्वीसुब्बा गुरुङ।
होइन, यसले इमिडिएट दिनुभयो। Prithvi Subba Gurung as a man र विगत 3.5 वर्ष उहाँले जसरी चलाउनु भयो, हामी उहाँ राम्रो समझदारीपूर्वक यो प्रदेश हामीले चलाएको हो। र उहाँको त्यो विगत र सबैले गर्दाखेरि के भन्दाखेरि हिजो त्यसरी प्रस्तुत हुनुहुन्छ भन्ने हामीलाई लागेको थिएन। तर अब यहाँ के हो भने अब आफ्नो पार्टीको राजनीति हुन्छ, त्यो भित्र मलाई के लाग्छ भने यो त्यो पक्ष जसले यो प्रदेश सभालाई भङ्ग गरेर भए पनि गठबन्धनलाई आउन नदिने जुन प्रेसर हो त्यसलाई उहाँले थाम्न सक्नु भएन होला भन्ने मलाई लाग्छ।
त्यसमा विघटनबाट बच्यो हिजो प्रदेश सभा गण्डकी होइन।
बच्यो।
अब तपाईँ मुख्यमन्त्री बन्नु भएको छ, अब तपाईँले मन्त्री परिषद विस्तार पनि गर्नुभयो, भागभन्डा मिलाउन तपाईँलाई पनि धेरै गाह्रो छ नि।
हजुर,
अब मन्त्रालय अहिले पनि तपाईँले बाँडफाँड गर्न सक्नु भएको छैन नि मुख्यमन्त्रीज्यू।
यसो छ होइन, सैद्धान्तिक रूपमा हेर्दाखेरि के हुन्छ भनेदेखि अब सरकार गठन, त्यसमा पनि हामी गठबन्धन भनिसकेपछि विविध पार्टी पक्षहरू छौँ होइन, यो आफैमा त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ, त्यो एउटा पाटो हो। तर अहिले त्यो होइन, हामी सबैको सहमतिबाट अहिले पहिलो चाहिँ प्रतिनिधिमूलक रूपमा सरकार बनाइहालौँ, त्यसपछि अब यो बजेटको कुरोहरू आइरहेछ होइन, यसलाई कमसेकम बजेट प्रस्तुत गरिसकेपछि विस्तार गरौँला भनेर हाम्रो समझदारी अनुसार भएको कुरो, यसमा कुनै असहजता
त्यसमा तपाईँलाई असजिलो अप्ठ्यारो छैन मन्त्रालयहरू बाँडफाँडमा भागभन्डामा?
छैन। केही केही छैन, हामी एकदम अन्डरस्ट्यान्ड पुगिसकेका छौँ, त्यो मिलाउँछौँ।
यो गठबन्धनले अब बाँकी समय सरकार सञ्चालन गर्न सक्छ?
निश्चित रूपमा अब त्यो दायित्व हामीमा छ, हामी सक्छ, त्यसमा त कुरो भएन। अब यसलाई अब हामीसँग रहेको जुन समय छ होइन, यो समयलाई अब धेरैभन्दा धेरै होइन, अब यहाँ सरकारको आफ्नो क्यापासिटी हैसियत जे छ होइन, अब त्यसका आधारमा हामी जनताको पक्षमा यसलाई लैजाने प्रयत्नरत हुन्छौँ। र जस्तो उदाहरणको लागि अब बजेटका कुराहरू छन्, अब संवैधानिक रूपमा अब एक दुई दिनभित्रै तपाईँको यो नीति तथा कार्यक्रम हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ, 1 गते बजेट ल्याउनु पर्ने हुन्छ, समय बहुत कम छ। त यी सबै परिस्थितिभित्र रहेर हामी सबै दलले आफ्नो ठाउँबाट होइन अब यसलाई कसरी प्रिपेयर गर्ने, कसरी लैजाने गरेर, तर संवैधानिक दायित्व हामी पुरा गर्छौँ।
होइन, बजेट ल्याउनु छ, तपाईँले अर्थमन्त्री किन नियुक्त गर्नु भएन त?
होइन, त्यो होइन, यसो हो, बजेट त अब आखिरी सरकारले बनाउँछ के अरे होइन, प्रस्तुत हुने कुरो हो। अब हामीले त्यो समझदारीबाटै भएको छ,
त्यसो भए हिजो समझदारीबाटै मन्त्रीमण्डल विस्तार भएको छ, बिना मन्त्री किन बनाउनु भयो सबैलाई?
एकदम समझदारीबाट। त्यही त मैले अघि नै भने नि, अब यो कतिपय व्यवहारिक कुराहरू हुन्छ। अहिले हाम्रो अन्डरस्ट्यान्ड के भयो भने अहिले तत्कालसम्म त लिइहालौँ अनि बसेर फेरि मिलाउँला, त्यही कुराहरू त एक्सर्साइज त गर्नुपर्ने हुन्छ नि त होइन। अब अघिल्लो दिनसम्म हामी एक प्रकार आन्दोलनमै थियौँ होइन, अब एकाएक त्यो आइसकेपछि अब यसलाई अलिक समय लिने उपयुक्त हुन्छ भनेर हामीले त्यो गरे।
अब तपाईँले मलाई के बताउनुहोस् भन्दाखेरि गण्डकी प्रदेशमा विकास र समृद्धिको कुरा गर्दाखेरि विगतको सरकारले पृथ्वीशोभा गुरुङको नेतृत्व सरकारले गर्न सकेको काम तपाईँ गर्न सक्नुहुन्छ?
अलि दुईवटा कुरो हुन्छ यसमा। कुरो के हो भनेदेखि अब सरकार त फेरिँदै जाँदा नि एउटा सरकार भन्ने चाहिँ निरन्तरता नै हुन्छ होइन। यसमा 3.5 वर्षसम्म अघिल्लो सरकारले गरेका जो कामहरू छन् होइन, ती कामहरूलाई अगाडि बढाउने दायित्व पनि हाम्रो रहन्छ। साथसाथै अब नयाँ कार्यक्रमहरू पनि ल्याउने हाम्रो दायित्व हुन आउँछ। त्यसरी यसलाई त अब हेरेर परिस्थिति अनुसार अगाडि बढ्ने कुरा हो, हामी त्यो अगाडि बढ्छौँ।
अनि तपाईँको एजेन्डा के के छ? जस्तो भ्रष्टाचार अन्त्य गर्नु पर्यो, सुशासनको प्रत्याभूति दिनु पर्यो, कोरोना रोकथाम र नियन्त्रणको लागि तपाईँले काम गर्नु पर्यो।
अब हामी होइन अहिले यसो अब हाम्रो जस्तो हिजो पनि हामीले के भने मेन एजेन्डा हाम्रो अब क्याबिनेटबाट त्यो पनि हामी ल्याउँदैछौँ। र अब कोरोनाकै हाम्रो अहिलेलाई के भने अब जुन आक्रान्त भएको थियो प्रदेशका जनताहरू मात्रै नभइकन राष्ट्रिय भएको छ, तर कन्सर्निङ चाहिँ हाम्रो अब प्रदेशमा रह्यो। त यसलाई अब जनतालाई चाँडैभन्दा चाँडै भ्याक्सिन दिलाउनेतर्फ हामी कोसिस गर्नुपर्ने भयो। अब त्यसलाई किन्नुपर्ने होला, अब के के छ त्यो कुराहरू होइन। त्यस्तै अहिले अब जुन एउटा अक्सिजन प्लान्ट अक्सिजन नपाएर जनताहरू चाहिँ छटपटाइरहेको छन् भन्ने कुराहरू आइरहेछ होइन। अनि सङ्क्रमितहरूको चाहिँ को होम आइसोलेसनमा बसेका सङ्क्रमितहरूलाई त्यो एडभाइस केही भएको छैन भन्ने कुरो आइरहेछ। अनि त्यति मात्रै होइन, हामी के सोचिरहेछौँ भन्दाखेरि जो सङ्क्रमणबाट जो मृत्यु हुने परिवारहरू छन् उहाँहरूलाई हामीले सरकारले के गर्न सक्छ, यी सब कुराहरू। र यो कोरोनाबाट जो प्रदेशभित्र को अर्थतन्त्रमा जो प्रभाव परेको छ त्यो अर्थतन्त्रमा परेको प्रभावलाई ती वर्ग जो पीडित भएका छन् त्यसलाई हामीले हाम्रो सीमाभित्र रहेर हामीले के गर्न सक्छौँ, यी कुराहरू त बसेर हाम्रो प्रायोरिटीमा रहन्छ। अरू विकास निर्माण कुरा त त्यो त निरन्तरता जाने कुरो छँदैछ, तर अहिलेको च्यालेन्जिङ चाहिँ यो कुरो छ, यसलाई हामीले बुझेका छौँ त्यही अनुसार।
अनि तपाईँको प्रदेशमा अझै पनि कोरोनाको बारेमा, कोरोनाको करको बारेमा, सङ्क्रमणको बारेमा धेरै समस्या छ। एउटै गाउँमा हिजो त मलाई फोन आएको छ, 16 जनालाई सङ्क्रमण भयो, 20 जनालाई सङ्क्रमण भयो भनेर धेरैले मलाई फोन गरेका छन् मुख्यमन्त्री।
हजुर हजुर हजुर
अब तपाईँले कसरी रोकथाम गर्न सक्नुहुन्छ?
हजुर त्यही दुईवटा। अब यसमा अब पहिला त के भने हाम्रो जस्ट अहिले हामी सरकार उसमा छौँ होइन, अब खास फङ्सन सुरु भएको पनि छैन। अब ती सब कुरा त अब थाहा हुने कुरो हो। अब तिनलाई हामीले के गर्न सकिन्छ, यो परीक्षणको दायरा तपाईँको चाहिँ बढाएर त्यसलाई उ गर्न सकिन्छ, अथवा त्यो सङ्क्रमितहरूलाई अब अन्य कुनै सहयोग गर्न सकिन्छ। यो कुराहरू त हाम्रो अब क्याबिनेट बस्छ, हामी बस्छौँ, त्यहाँ रेकर्ड हेर्छौँ, त्यो अनुसार अगाडि बढ्ने हो। अहिले नै मैले यी भनेर धेरै डिटेल जाने अवस्था छैन ऋषि।
त्यसो भए बजेट र नीति र कार्यक्रम चाहिँ तपाईँहरू सहमतिमै ल्याउनुहुन्छ। अब
हाम्रो अब एकदम सब गठबन्धनभित्रका सबै साथीहरू गएर हामी लिएर आउँछौँ।
अब बजेट त पहिल्यै बनाइसक्यो होला नि त निवर्तमान सरकारले नै।
अब त्यो के छ, अब गएर आजबाट थाहा हुन्छ। त्यसो भएर के
आजबाट तपाईँ कार्यालय गएर काम थाल्नुहुन्छ।
भएपछि थाहा हुने कुरो भयो। अहिले त अब त्यो केही थाहा छैन, प्राविधिक कुराहरू कतिपय हामीलाई थाहा पनि हुँदैन। त्यसो भए हुनाले अब जुन परिस्थितिमा जे छ त्यसमा हाम्रो चाहिँ गठबन्धनले हाम्रो साझा अवधारणा अन्तर्गत छ छैन छ भने ठिकै भयो, छैन भने त्यसलाई अलिक करेक्सन पनि गर्नुपर्ने हुनसक्छ। यी सब कुराहरू अब फङ्सनमा गइसकेपछि थाहा हुन्छ।
तपाईँले सोच्नु भएको थियो म यो गण्डकी प्रदेशको मुख्यमन्त्री बन्छु भनेर?
होइन, अब यो अब कुरो कहाँनिर भनेदेखि अब राजनीतिमा सम्भावनाहरू त धेरै हुन्छ, तर सुरुमा आउँदा हामी निश्चित रूपमा हामीले बुझेकै कुरो हो। अब दुई तिहाईको सरकार एउटा पार्टीको एकातिर थियो, हामी 15 सिट लिएर यहाँ आएका थियौँ होइन। आउँदाखेरि अब म मुख्यमन्त्री हुन्छु भन्ने त अब त्यो सोच्ने त कुरो भएन यसै पटक त होइन। र पनि एउटा परिस्थिति आयो र सारा मलाई यहाँ यो महत्त्वपूर्ण पदमा आसीन हुने मौका मिल्यो। यसको लागि म सम्पूर्ण हाम्रा कन्सर्न जति दलहरू हुनुहुन्छ, मान्यजीहरू हुनुहुन्छ, अब बाहिरको शुभचिन्तक सबै जनताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु म।
अब तपाईँलाई छ नि नेपाली जनताले एउटा असल नेताको रूपमा हेर्छन् कृष्णचन्द्र नेपाली चाहिँ। तपाईँको विगतदेखि वर्तमानसम्मको केही कुरा संक्षिप्त बताउनुहोस्। तपाईँ राजनीतिमा कसरी आउनुभयो र तपाईँ त मास्टर पनि वकिल पनि, बताउनुहोस् न।
होइन, अब यसो मेरो पिताजी स्वर्गीय गोवर्धन शर्मा नेपाली काङ्ग्रेसको एकदम केन्द्रीय सदस्य त्यो बेलामा पनि र स्वतन्त्र सेनानी हो होइन। अब हाम्रो फ्यामिली 2018 साल अब भनौँ न 7 सालमा मेरो पिताजी राणा विरुद्धमा लाग्नुभयो, त्यसपछि राजा महेन्द्र कुपछि उहाँ पञ्चायत विरुद्ध लाग्नुभयो, उहाँ निर्वासित हुनुभयो, हाम्रो सारा प्रोपर्टीहरू चाहिँ सरकारले अपहरण गर्यो। यी सन्दर्भमा चाहिँ के भन्दाखेरि अटोमेटिकल्ली काङ्ग्रेस कसरी भयो भन्ने कुरै थाहा भएन, किनभने स्वतः हामी कङ्ग्रेस भयौँ। किनभने हामी बच्चादेखि नै जङ्गलमा जाने मेरा पिताजीहरू जो मुक्ति सेना लिएर जाने जङ्गलमा जाँदा भात पुर्याउन जाने मान्छे सँगसँगै हामी जान्थ्यौँ, मैले भनौँ जाने त्यसरी एटेन्सन हुँदै आयो। त्यसपछि क्रमशः म अब राजनीतिमा अगाडि बढ्दै गएँ र खास गरिकन मेरो पञ्चायतकालमा मैले टिचिङ पनि गरेँ 8 वर्ष जति। त्यसपछि म यो कानुन व्यवसायी पेसातिर लागेँ। तर मेरो मूल कुरो के भने राजनीति नै रह्यो। चाहे त्यो 2035 सालको त्यो विद्यार्थी आन्दोलन हो, त्यसमा पनि म जेल गएँ। त्यसपछि 46 सालको आन्दोलन भयो, 42 सालको आन्दोलन भयो, होइन, 62 63 भयो। र मेरो अहिलेको उमेरसम्म मैले यो पहिलो पटक हो म चाहिँ एउटा राज्यको एउटा उसमा गएर एउटा प्रतिनिधिको रूपमा आफूलाई प्रस्तुत गर्न पाएको चाहिँ यो पहिलो अवसर हो। र मलाई मेरो भनौँ न मेरो होल परिवार, मेरा शुभचिन्तक या सबैले जो लोकतान्त्रिक आन्दोलनमा जो योगदान पुर्याउनु भएको थियो त्यसैको मलाई लाग्छ यो आशीर्वाद हो भन्ने मलाई लाग्दछ।
त्यसो भए जाँदा जाँदै मलाई मुख्यमन्त्री
अहिले पनि मेरो आमा अहिले 90-80 हुनुहुन्छ वर्षको, उहाँ आफै पनि जेल जानु परेन, प्रहरी हिरासतमा 1 महिना 2 महिना बस्नु भएको 18 सालमा हो। र मेरो फ्यामिलीमा सायद कमै सदस्य होला नि जसले प्रहरी हिरासत टर्चर आदि इत्यादि नपाएको भने त्यो एउटा अहिले आफूलाई यो अवस्थामा आउँदाखेरि निश्चित रूपमा एउटा सन्तोष
जीवनमा तपाईँको राजनीति यात्रा सफल भयो।
सफल, एक हिसाबले सफल भन्छु मैले यसलाई होइन। अन्त अब राजनीतिमा एउटा किनारा गयो, म त्यसमा सन्तुष्ट पनि छु।
मलाई जाँदा जाँदै के बताउनुहोस् भन्दा मुख्यमन्त्री, अब तपाईँलाई मुख्यमन्त्री बनाउनुको लागि माधवकुमार नेपाल समूहको त्यहाँ सहयोग छ गण्डकीमा?
होइन, यसो भयो यहाँ माधवजीको वास्तवमा यहाँ त्यस्तो एमपीहरू धेरै हुनुहुन्थेन होइन। अब एकजना हुनुहुन्थ्यो, उहाँले आफूलाई उहाँको सदाशयता रह्यो। बाँकी हामी नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी दल, राष्ट्रिय जनमोर्चा र एकजना हाम्रो स्वतन्त्र सांसद राजीवजी सहित हामी 31 जना भएर हामी सरकार निर्माणमा हामी अगाडि बढेको हो। उहाँहरूको सदाशयता रह्यो तर प्रत्यक्ष रोल रहेन।
होइन, राजीव गुरुङलाई तपाईँले छ नि अब गृहमन्त्री बनाउने हल्ला चलाएको छ नि त राजनीति बजारमा,
होइन, यसो अब त्यो त बसेर कुन मन्त्रालय हुन्छ हामी बातखात गर्छौँ।
उहाँले त तपाईँलाई मुख्यमन्त्री बनाउन सहयोग गर्नुभयो होइन?
एकदम सहयोग गर्नु। उहाँले पहिले आएर उहाँले पनि एउटा डिसिजन लिनुभयो कि प्रदेश सभा भङ्ग हुनेतर्फ नजाउँ, जान हुँदैन र प्रदेश सभा बचाउनु पर्छ, यस अर्थमा म गठबन्धनतिरलाई सहयोग पुर्याउँछु भनेर जुन क्लियर कट एउटा राजनीतिक निर्णय लिनुभयो, उहाँलाई हामीले धन्यवाद दिएका छौँ।
Thank you so much मुख्यमन्त्रीज्यू, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद ऋषिजी, तपाईँ र तपाईँको यो लोकप्रिय रेडियो मार्फत सम्पूर्ण जनताहरू, मेरा शुभचिन्तक सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक आभार।